आज म यहाँ ब्लू सिमर भन्ने गंगटालाई कसरी सफा गर्ने अनि यसलाई स्टिम गरेर कसरी खाने भनेर देखाउँदै गइरहेको छु। यो गंगटा खाने बारेमा पनि केही कुराहरू बोल्छु, पछिसम्म हेर्दै जानुहोला। नमस्कार, कुवस होम कुकिङमा सबैलाई स्वागत छ है। अब यो ब्लू सिमर भन्ने गंगटालाई सफा गर्न सजिलै छ। यसको पछाडिपट्टि मुखपट्टिको भागमा एउटा सानो क्याप जस्तो हुन्छ, यो सजिलै निस्किन्छ। त्यसलाई अलिकति पल्टाएर अनि त्यो यसको माथिपट्टिको खबटालाई निकालिदिने हो, खबटालाई मात्रै। अब यसमा धेरै कुराहरू देखिन्छ, प्रायः सबै कुराहरू खाना हुन्छ, तर एउटा यो साइड साइडमा भएको कालो कालो ग्रिन ग्रिन देखिएको यो गिल्सलाई चाहिँ फालिदिँदा हुन्छ। यो अलि टेस्ट मिठो हुँदैन, कतिलाई चाहिँ मनपर्छ हैन। अब अरू थोक सबै खाना हुन्छ यो खबटा बाहेक। खबटा पनि चबाउन सके त खान मिल्छ। अर्को सफ्ट सेल क्र्याब पनि पाउँछ, त्यसको त खबटासहित खान मिल्छ। अब यो खबटालाई मैले जस्तो जस्तो राख्दैछु राम्रोको लागि, राम्रो देखाउनको लागि। अब यसलाई स्टिम गरिदिने हो। स्टिम त्यस्तो धेरै टाइम लाग्दैन, यसको कलरबाटै थाहा हुन्छ। पछि पाकिसकेपछि यसको कलर पहेँलो हुन्छ, पहेँलो अरेन्ज कलर हुन्छ, त्यसपछि खाना रेडी हुन्छ। अब गंगटा भन्ने बित्तिकै हामी नेपालीहरू चाहिँ घिनाउने छ्याछ्या भन्ने हुन्छ, तर त्यस्तो खासै हुँदैन खाना जान्यो भने चाहिँ। हाम्रै नेपालमा पनि धेरै ठाउँमा खाइन्छ। मलाई थाहा भएसम्म अहिलेसम्म यो कुनै अनुसन्धान गरेर व्यावसायिक रूपमा पालेर बेचबिखन गरेको छैन अहिलेसम्म। अब त्यस्तो गरिएको भए त यो पनि खानुहुन्छ, यसको पनि आफ्नै विशेषता हुन्छ भन्ने थाहा हुन्थ्यो होला।
यो स्टिम गरेको गङ्गटाको यसको खुट्टाको भनौँ न चाहिँ।
हुन्छ, मासु धेरै हुन्छ खुट्टामा, त्यसलाई चाहिँ फुटाएर खानुपर्ने हुन्छ। तर यो बडीको पार्ट खाइहेरौँ, गुलियो गुलियो मिठो भएको छ। यसलाई तरकारी बनाएर खाए नि हुन्छ, सुप बनाएर खाए नि हुन्छ। बोल्दाखेरि कुनै कुराहरू चिप्लेको जस्तो लाग्छ भने माफी दिनु होला है।